रवि लामिछानेज्यू, म तपाईँलाई के भन्न चाहन्छु भने 3 करोड नेपाली जनताको तपाईँप्रति भएको माया, स्नेह, ममता र समर्थन, यसको रक्षा तपाईँले सधैँभरि गर्नुहोला। 3 करोड नेपाली जनताको न्याय तपाईँले गर्नुहोला। यिनीहरूको संरक्षण, यिनीहरूप्रतिको स्नेह, माया, ममता तपाईँप्रति जुन छ, त्यसको सधैँभरि कदर गर्नुहोला र तिनीहरूको सबैको रक्षा गर्नुहोला। तपाईँले अझै पनि भगवान् शिवशङ्करले, महादेवले, नारायण भगवान्ले तपाईँहरूलाई अझै सद्बुद्धि कृपा दिएर यो 3 करोड नेपालीको नेतृत्व तपाईँले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु भन्दै अन्तमा यति टाढाबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको रवि लामिछानेप्रतिको माया र ममताले गर्दाखेरि त्यस्तो तातो घाममा
बाटोमा जाम पर्यो, लास्टमा भ्याउँदै भ्याएन।
यो 38-42 डिग्रीको तापक्रममा तपाईँहरू यति सहेर बस्नुभएको छ। बहुत गौरवको साथ भन्छु, नेपाल धरती माताले हाम्रो देश रक्षा गर्नको लागि एउटा सही, एउटा भगवानको अवतार रवि लामिछानेज्यूलाई।
हजुरले धेरै राम्रो मन्तव्य दिनुभएकोमा स्वागत छ हजुरलाई। वीर नेपालीलाई स्वागत छ हजुरलाई।
धन्यवाद।
धन्यवाद।
मेरा मित्रले शुभकामना दिनुभयो। तपाईँलाई पनि धन्यवाद मित्र। र म अझै पनि यस मञ्चबाट भन्न चाहन्छु, रवि लामिछानेज्यू, तपाईँले 3 करोड नेपाली जनताको दाजुभाइ तथा दिदीबहिनी, बा आमाको रक्षा गर्नुहोस्। तपाईँलाई उहाँहरूको समर्थन छ, उहाँहरूको माया छ।
हाम्रै मञ्च हो नि अहिले।
तपाईँलाई नदेखे पनि तपाईँको फोटो देखेका छौँ र तपाईँले कहिल्यै पनि तपाईँ नआत्तिनुहोस्। तपाईँको शिर ठाडो
ल्याएर यार, ओढेर हान्नु पनि यार।
र छाती चौडा हामीले जुन देखेका छौँ, सधैँभरि तपाईँको शिर ठाडो रहोस्, यो देशको नेतृत्व तपाईँले गर्न परोस् भन्दै जय श्री पशुपतिनाथ
की जय
भन्दै आजको दुई शब्द म यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको बिचमा मैले यति मन्तव्य।